यही हो गाइस। अब यहाँ अब यिनी आउने मान्छे बेरोजगार चाहिँ होइनन्, सबै रोजगारीवाला हो, घुम्न र इन्टरटेनमेन्टको लागि आएको। अब नेपालमा भएदेखि यो मान्छेहरू सबै बेरोजगारी मात्र आउने रे। अब हामी यहाँ चाहिँ हामी पनि रोजगारी, अरू सबै यहाँ भएका धेरै मान्छेहरू लगभग कति वर्ष 15-16 वर्ष मुनिका सबै माथिका सबै रोजगारीवाला हुन्।
हामी पनि रोजगारी भयो।
यहाँ चाहिँ सबै रोजगारीवाला म है। यहाँ जति पनि देख्न सक्नुहुन्छ सबै रोजगारीवाला हुन्। हामी चाहिँ यो नेपालमा यति मान्छे सबै बेरोजगारी भएर अब स्थिति गडबड भइरहेको हो खासमा भन्ने भने है। ल गाइजहरू यही हो जिन्दगी। ल थुप्रो हेरियो। अब यहाँ चाहिँ बोका खसी लिएर राख्ने चाहिँ होइन रहेछन्, जिउँदा खसीहरू लिएर राख्ने भयो। अब एक दुईवटा ढाल्न पनि हुन्थ्यो हामी बेरोजगार मान्छेले है, त्यो कुरा सम्भवहरू भएन। यहाँ चाहिँ मेलातिर छौँ है। यहाँ चाहिँ सबै बिउ चाहिँ के को रहेछ, टिमुर। यहाँ चाहिँ भेगेतानी हो,
गएको त
भेगेतानी अजिनामोटो जस्तो हुन्छ। यहाँ बिउपलहरू सबै छ। यहाँ चाहिँ अर्गिनोहरू, गहुँ, जौ, फापर होइन रहेछ। केटाकेटीहरू बालुवामा खेल्नको लागि चाहिँ बनाएको त्यहाँ चाहिँ सेलरोटी झुन्डाइरहेको त्यहाँ चाहिँ। यहाँ चाहिँ बियरहरू, यहाँ चाहिँ बियरको बनाएको रहेछ। हेरौँ यहाँ चाहिँ एकदम भिडभाड, विदेशी मेला है, विदेशी मेला लगाएको रहेछ। ल यहाँ बच्चाहरूलाई खेल के हप्ता अब फेस्टिभल। ल पैसा कमाउने आइडिया है गाइजहरू। यहाँ चाहिँ बच्चाहरूलाई खेल्नको लागि त्यहाँ विशेष बनाइरह खच्चड।
बच्चाहरू सही रहेछ।
यहाँ चाहिँ बच्चाहरू खेल्नको लागि हाम्रो प्रदर्शनीमा गर्छ नि त्यस्तै चाहिँ मेला लगाइरह है। खच्चड बबाल लौडे कति सानो आउने यो चाहिँ बच्चाहरू कति सानो है बच्चाहरू, कति राम्रो है। अब राजा मैले फाइनली घुमाएँ नि प्रदर्शनी।
यहाँ अब यो घोडाको चाहिँ हेर्नु समस्या
घोडा यिनी बच्चाहरू खेल्ने रहर गर्छ नि त यो केटाकेटी बच्चाहरू खेल्न
कुन साइजको घोडा, कुन खालको घोडा हो अरे?
मिक्सिङ बनाएर
केटाहरू पनि सानो सानो रहेछन् घोडा कुदाउने।
बच्चाहरू टन्नै खानु दिउँसो। यहाँ चाहिँ अब दिउँसोमा अलिक भिडभाड हुन्थ्यो होला। आज पब्लिक होलिडे भएको कारणले चाहिँ अलि व्यस्त नै छ। अब यो साइकलहरू देख्न सक्नुहुन्छ, चार दुईजना चलाउने। हान्नु न बक्सिङ फर्स्टमा। यो चाहिँ क्लोज भयो।
घोडा पार्किङ है, बच्चाहरू खेल्नको लागि।
यो लाइन चाहिँ के हो यो उसको
जा घोडाहरू यति
ए घोडा रहेछ छुट्याएको रहेछ है।
गेम पनि रहेछ क्या हो त यो रेस्टुरेन्ट। यो चाहिँ समुद्रको किनारमा बसेको फिल होस् भनेर चाहिँ यहाँ बालुवा बनाएको हो। यहाँ चाहिँ खास यहाँ बसिसकेपछि मान्छेहरूलाई समुद्र जस्तै अरबतिर समुद्र हुन्छ, त्यहाँ बसेपछि गर्मी भइसकेपछि मान्छेहरू चाहिँ त्यहाँ बसेको फिल होस् भनेर चाहिँ यो रेस्टुरेन्ट बनाएको है। बोटिङहरू यहाँ चाहिँ मोबाइल यसो गर्मी आज गर्मी थियो अनि यहाँ फेरि स्टेज प्रोग्रामहरू पनि छ। उहाँहरू बोटिङहरू है। यहाँ चाहिँ प्रोग्राम सानो स्टेज सोहरू।
To jest ta pieśń. Tę pieśń usłyszycie też w czasie parady gdzieś tam, jak będziemy pływać, może puścimy ją, jeśli się uda. A nie mamy mikrofonów, a możemy tam.
यो कन्सर्ट पनि है।